भनिन्छ नि, हजारौँ चेलाको एउटै गुरु, तर त्यही एउटा गुरुबाट शिक्षा लिइसके पछाडि हजारौँ चेला गुरु भइसके, तर गुरु भइसके पछाडि शिक्षा लिएको गुरुलाई भुल्ने चलन त नेपालमा छँदैछ। त्यस्तै उदाहरण एउटा तपाईँको बिचमा आज आएको छ। काठमाडौँमा उपचार गर्न नसके पछाडि जन्मथलो सिरहा फर्किएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरिसकेको शास्त्रीय सङ्गीतकार एवं गायक गुरुदेव कामताको आज दुःखद निधन भएको छ। आज उनको बिहान 6 बजे जन्मथलो सिरहामा दुःखद निधन भएको हो। पछिल्लो समय 40 वर्षदेखि उनी काठमाडौँमै बसेर नेपाली गीत सङ्गीत शास्त्रीय गायन क्षेत्रमा उनको महत्त्वपूर्ण योगदान रहेको छ। तर अन्तिममा त्यति योगदान भइरहँदा पनि अन्तिममा आफ्नो उपचार गर्न सक्ने खर्च समेत उनको पास नहुँदा र उनले त्यो खर्च जुटाउन नसक्दा उनको निकै असामयिक दुःखद निधन भएको छ।